दर्शकवृन्द नमस्कार। नेपाल भ्युजको साप्ताहिक कार्यक्रम भ्युज टकमा यहाँहरूलाई स्वागत छ। म धनबल छु र मसँग फेरि पनि डम्बर खतिवडा हुनुहुन्छ। उहाँ लेखक हुनुहुन्छ, राजनीतिक विश्लेषक र अभियन्ता हुनुहुन्छ। आज भने हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1.5 वर्ष कार्यकालको संक्षिप्त रूपमा समीक्षा गर्ने जमर्को गर्नेछौँ। 2079 पुस 10 गते प्रधानमन्त्री बन्नुभएको प्रचण्डले खास गरी पहिलो र दोस्रो कार्यकालमा गुमेको साख फर्काउने र गर्न नसकेको काम गर्ने भनेर नियुक्ति लिनुभएको थियो। 1.5 वर्षसम्म आउँदाखेरि त्यसमा उहाँ कति सफल हुनुभयो यो विषय, त्यसपछि सुशासन समृद्धिका कुराहरू पनि सँगसँगै जोडिनेछन्। त्यससँगै उहाँको आफ्नो दल माओवादी केन्द्रको अबको भविष्यको बारेमा पनि थोरै हामी अलिकति चर्चा गर्नेछौँ। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दाइ, विषयको प्रारम्भ हामी त्यहीँबाटै गरौँ न। यो प्रधानमन्त्री प्रचण्डको 1.5 वर्ष कार्यकाललाई तपाईँले कसरी हेर्नुहुन्छ? समग्रमा छोटोमा यहाँबाट जाउँ त।
अब कस्तो छ भने नि, हाम्रो देशमा राजनीतिक दलहरूबीच घोषित अघोषित खालको आलो पालो र भागबन्डाको राजनीति छ, हैन। दलहरूले कहिलेकाहीँ चाहिँ मिलेर सम्झौता गरेरै आलो पालो गर्छन्, त्यसको पालना गर्दैनन् फेरि, र अर्को समस्या आउँछ। कहिले चाहिँ अघोषित रूपमा एकअर्कालाई छिर्के हानेर उछिट्याएर, हैन, छलछाम दाउपेच षड्यन्त्र गरेर चाहिँ ढोक्सा थापेर एकअर्कालाई चाहिँ रिप्लेस गर्छन्।
ओलीकै भाषामा भन्दा ढोक्सा थापेर,
यो एङ्गलबाट हेर्दाखेरि यो हाम्रो जुन पार्लियामेन्टको 5 वर्ष भनेको महिनामा भन्दाखेरि 12 पञ्चे 60 महिना हुँदो रहेछ, हैन।
60।
60 महिनामा प्रचण्डजीले तेस्रो पार्टी भएर पनि अब हाम्रो नेपालको भाषामा भन्ने हो भने त 15 महिना त प्रधानमन्त्री खानुभयो, हैन। हामी कहाँ त खाने भन्ने चलन छ नि त, खानुभयो भनेपछि उहाँले धेरै चित्त दुखाइ गर्नुपर्ने ठाउँ छैन, किनभने थर्ड पार्टीले 15 महिना खायो भने 5 वर्ष खान त पहिलो र दोस्रोले किन दिन्छन्, होइन?
राजनैतिक दलीय हैसियत
उनीहरू पनि खानै आएका, होइन? त्यसैले अब 15 महिना ओलीले खाने, बाँकी चाहिँ देउपाले खाने भन्ने खालको जुन एउटा सहमति भएको छ, अब यो आफैमा एउटा हाँस उठ्दो छ क्या, यो खाने भन्ने नि, पालो गरी गरी खाने भन्ने जुन कल्चर छ हाम्रो, यो आफैमा हाँस उठ्दो छ।
देउवाले खाने।
र अब यो पालो आलो पालो गरेर भागबन्डामा खाना आएको प्रधानमन्त्रीहरूले देश र जनताको काम चाहिँ कति गर्छन् त, जुन तपाईँ मलाई सोध्दै हुनुहुन्छ, होइन, कस्तो रह्यो प्रचण्डको 15 महिनाको कार्यकाल भनेर जुन सोध्दै हुनुहुन्छ, अब यसलाई मैले कसरी भन्ने, यसमा दुई तिनवटा चिजहरू सँगसँगै जोडिएर आउँछन्। एउटा उसको डे टु डे शासन प्रशासन गर्ने, सरकार हुनुको सबैभन्दा ठुलो महत्त्व त के हुन्छ भने उसले सरकार नहुनुको रिक्ततालाई पुरा गर्छ, बुझ्नु नि। त्यसैले सरकार हुनु आफैमा राम्रो, किनभने सरकारविहीन भएन नि त देश। सरकारविहीन भयो भने त के हुन्छ त फेरि, राज्य सरकारविहीन भयो भने त तपाईँको के हो भने अर्को प्रकारको अराजकता आउन सक्छ। त्यसैले कहिलेकाहीँ मैले यो सरकारहरूको उपलब्धि के हो भनेर मान्छेले सोधे भने मैले के भनिदिने गर्छु, पहिलो कुरा त ऊ सरकार हो, सरकारको अस्तित्व हुनु नै उसको उपलब्धि हो, होइन, भनिदिने गरेको छु। अब यो एङ्गलबाट हेर्ने हो भने प्रचण्डजीको सही सलामत एकदम उपलब्धिपूर्ण 15 महिना रह्यो, किनकि उहाँको सरकार थियो, जसले गर्दाखेरि हामी नेपाली नागरिकहरू सरकारविहीन हुनु परेन।
परेन।
दोस्रो कुरा भनेको डे टु डे शासन प्रशासनको कुरा, होइन, त्यसमा उसको इफिसियन्सी के हो, उसले कति दक्षताका साथ, क्षमताका साथ देशको अर्थतन्त्र, कर्मचारी तन्त्र, राज्यको बजेट, विकास योजना, होइन, यस्ता चिजहरूको चाहिँ कति तीव्र गतिमा ती कामहरू गर्न सक्यो भन्ने एउटा हेर्ने, त्यो पनि कुनै राज्यका लागि धेरै महत्त्वपूर्ण कुरा होइन। यदि एउटा एभरेज औसत लेभलको सरकार छ भने त्यो कुरा अलिअलि गरिरहेकै हुन्छ, चाहे जुनसुकै विचारधाराको सरकार होस्, जुनसुकै युगको सरकार होस्, आफ्नो युग र समय परिस्थिति अनुसार भौतिक विकासका काम र दैनिक शासन प्रशासन चलाउने काम उसले एक हदसम्म गरिरहेकै हुन्छ। अब यस दृष्टिकोणबाट पनि म प्रचण्डको सरकारमाथि कुनै नराम्रो आरोप लगाउन या चर्चा गर्न चाहिँ चाहन्न। तर सरकारको वैशिष्ट्य, होइन, उसको मौलिकता, उसको स्पेसिफिकेसन, उसको क्वालिटी, इतिहासमा उसले छोड्ने छाप भनेको चाहिँ तेस्रो पाटो हो। त्यो तेस्रो पाटो भनेको चाहिँ के हो भने राष्ट्र र समाज तात्कालिक अवस्थामा विकासको कुन चरणमा आइपुगेको छ, र त्यो विकासको त्यो चरणका समस्याहरू के के हुन् हैन, त्यो समस्याहरूको समाधान कसरी गर्ने हो, त्यो समाधान गर्नका लागि उसले पोलिसी एडजस्टमेन्ट हैन, नीतिगत समायोजनहरू, कानुनी समायोजनहरू, नैतिक समायोजनहरू र संवैधानिक समायोजनहरू कसरी गर्छ भन्ने कुराबाट हेर्नुपर्छ। यो चाहिँ राजनीतिको हाइएस्ट लेभल अफ ड्युटी हैन, राजनीतिक कर्तव्यको चाहिँ उच्चतम रूप चाहिँ यो तेस्रो पाटो हो हैन। यो एङ्गलबाट हेर्ने हो भने प्रचण्ड सरकारको 1.5 वर्षको अवधिमा के राम्रो काम भयो या महत्त्वपूर्ण काम भयो, नयाँ काम भयो भनेर हेर्ने हो भने मैले एउटा देख्छु, त्यो मलाई म बिर्सिन्न पनि, त्यो भन्छु पनि। त्यो भनेको हामीले यो रेजिनल पावर ट्रेडमा जुन प्रवेश गऱ्यौँ नि, इन्डियासँग विद्युत व्यापार गर्ने, बङ्गलादेशसँग विद्युत व्यापार गर्ने, यद्यपि यसको ब्याकग्राउन्डमा पहिल्यैदेखि काम भइरहेको थियो होला, यो चाहिँ एउटा नेपालको लागि दीर्घकालीन महत्त्वको कुरा हो, यो हामीले बिर्सिनु हुँदैन। अब यो कसको प्रयत्नले भयो, कति होमवर्कपछि भयो, that is another thing. तर प्रचण्डको शासनकालमा यो चिज चाहिँ भयो, त्यसलाई मैले चाहिँ राम्रो मान्छु र यसका लागि उहाँको यो कार्यकाललाई हामीले सम्झन योग्य छ भन्ने लाग्छ। त्यसबाहेक चाहिँ म धेरै महत्त्वपूर्ण कुराहरू देख्दिनँ। यद्यपि त उहाँले संसदमा प्रत्युत्तर गर्ने, स्पष्टीकरण दिने बेलामा त लामो लामो भाषण गर्नुभयो, थुप्रै तथ्याङ्कहरू पनि दिनुभयो होइन। अब त्यो तथ्याङ्क, त्यस्तो तथ्याङ्क त हरेक अर्थमन्त्रीले, हरेक मन्त्रीले होइन, हरेक प्रधानमन्त्रीले दिँदै गर्छ, त्यो हामीले बच्चादेखि सुन्दै गरेको हो, हरेक पटक दिन्छन् त्यो होइन।
हरेक पटक दिन्छन्।
पार्लियामेन्टमा बोल्न पायो भने बजेट आउने बेला, नीति तथा कार्यक्रम आउने बेला, सरकार बनाउने बेला, छोड्ने बेला, राष्ट्रको नाममा सम्बोधन गर्ने बेला होइन, 100 दिनमा उपलब्धिहरू गणना गर्ने बेला, यस्तो हरेक बेलामा उनीहरूले त्यो गरेकै हुन्छन्। त्यसको खासै अर्थ छ जस्तो मलाई लाग्दैन। त्यो मात्रात्मक हिसाबले ती ठिकै तथ्याङ्क होलान्, I don't know, मैले त्यो तथ्याङ्कहरूको धेरै गहिरो गरिकन अनुसन्धान, विश्लेषण, तुलना गरेको पनि छैन, गर्न जरुरी पनि ठानेको छैन होइन। तर त्यो मात्रात्मक विकासको हिसाबले त्यो ठिकै होला, तर गुणात्मक विकासको दृष्टिकोणले चाहिँ त्यो पर्याप्त पनि होइन र धेरै प्रशंसायोग्य चाहिँ होइन।
खास गरी अघि तपाईँले भन्नुभएको तेस्रो श्रेणीको कामहरू चाहिँ त्यति भएनन्।
हजुर, भएनन् भन्ने मेरो भनाइ हो। अनि त्यो किन भएनन् भनेर हेर्ने हो भने मेरो चाहिँ उहाँले गर्नुहुन्छ भन्ने अपेक्षा पनि थिएन। अब प्रधानमन्त्री हुँदा उहाँले जतिसुकै गफ लगाए पनि, या अहिले अब नयाँ प्रधानमन्त्री आउनुभएको छ एमालेको ओलीजी होइन, उहाँले जतिसुकै गफ लगाए पनि, या काङ्ग्रेसको हिजो देउपाजी 5 पटक भइसक्नुभयो, अझै एकपल्ट आउने कुरा छ। अब अझ हुन त उहाँको ज्योतिषको अनुसार त अझै 2 पटक आउनुपर्छ, तर एकपटक त पक्का पक्की जस्तो झन्डै देखियो अब ओलीले 1.5 वर्षपछि छोड्यो भने होइन, भने उहाँ आउनुहोस्, ओली आउनुहोस्, देउपा आउनुहोस्, यो करिब 1-1.5 दशक यता हाम्रो जुन यो चक्र चलिरहेको छ, तिनजना मान्छेमा सत्ता घुम्ने होइन, यसलाई चाहिँ मैले चाहिँ यो त्रिकोण हुन्छ नि, एउटा एकदम विश्वचर्चित त्रिकोण छ नि, बर्मुडा त्रिकोण भन्ने होइन, बर्मुडा भन्ने एउटा ठाउँमा समुद्रमा एउटा ठुलो त्यस्तो पोइन्ट छ, त्यो पोइन्टमा चाहिँ जहाजहरू पुग्यो भने हराउँछ, पानी जहाजहरू पनि त्यो भल्कोमा पऱ्यो भने, त्यसको माथिबाट चाहिँ हवाईजहाज उड्यो भने पनि त्यसले तान्छ भन्ने एउटा भनाइ छ नि होइन, एउटा कथा मिथ जस्तो छ, त कति सत्य पनि होला त्यसमा।
छ।
त्यस्तै यो ओली दाहाल देउपाको त्रिकोण भनेको चाहिँ नेपालको बर्मुडा त्रिकोण हो, बुझ्नुभयो नि। यो देश चाहिँ फसेको छ, अर्थतन्त्र चाहिँ फसेको छ, आर्थिक सङ्कट र वित्तीय सङ्कट, बजेटरी सङ्कटले मान्छेहरू कायल कायल भएका छन्, उद्योग व्यवसायहरू चौपट भएका छन्, देश छोडेर मान्छे चाहिँ लर्को लागेर भागेका हिँडिरहेछन्। यद्यपि विदेश जानु नराम्रो होइन, त्यसको राम्रो नराम्रो पाटो होला, त्यसको भिन्नै विश्लेषण हामी आप्रवासनको टेन्डेन्सीको एउटा भिन्नै विश्लेषण गर्न सक्छौँ। तर अब तपाईँ कहाँ त होइन, त्यो संवैधानिक तथा कानुनी सुधारहरू पनि केही देख्नुहुन्न, शासन प्रशासनको शैलीमा कर्मचारी तन्त्रमा सुधार पनि केही देख्नुहुन्न, विदेश जाने प्रवृत्तिमा केही सुधार देख्नुहुन्न, भ्रष्टाचार रोक्ने कुरामा एउटा चाहिँ यो भुटानी शरणार्थीको छानबिन भयो भन्ने एउटा भनाइ छ, त्यो पनि कति निष्पक्ष तटस्थ छानबिन भयो भन्ने कुरा चाहिँ शङ्काको घेरामा छ, त्यो पनि बिचमै रोकियो भन्ने छ, शङ्काको घेरामा छ।
त्यो पनि बिचमै रोकियो भनिन्छ होइन।
अब सहकारी ठगीको घटनाहरू त्यत्तिकै छन्, हिजोका ठुला भ्रष्टाचार काण्डहरू यति ओम्नी वाइट बडी लगायतको कुनैको पनि गहिरो छानबिन भएन।
दाइ, प्रचण्डले चाहिँ यसमा गर्न नसके पनि सुरुवात चाहिँ गरियो है भन्ने हिसाबले उहाँले आफ्नो भाषण गर्नुहुन्छ। त्यो राम्रो सुरुवातसम्म भयो भन्न सकिन्छ?
अनि सुरुवात चाहिँ अब ठिकै छ। ल, नेपालमा भुटानी शरणार्थी जतिको प्रकरणमा केही हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परे, त्यो एउटा ठिकै छ, त्यसको मैले त्यसलाई नराम्रो भन्दिनँ। तर त्यो चाहिँ कतिको कतिको त्यो एउटा निष्पक्ष तटस्थ र हुनुपर्ने जति थियो त भन्ने प्रश्न चाहिँ त्यहाँ आउँछ होइन। त्यसमा पनि अब त्यसमा जोडिएको त थुप्रै मान्छे छन् नि त, ती जोडिएकोहरूले किन उन्मुक्ति पाएका हुन् त भन्ने प्रश्नको उत्तर त कसैले दिएको छैन। अनि त्यो जोडिँदै जोडिँदै जाँदा त्यो त पूर्व प्रधानमन्त्रीहरूकै घरसम्म या चाहिँ सचिवालयसम्म पुगेको छ होइन भन्ने छ। त्यसको पनि किन भन्ने त्यसको पनि उत्तर कसैले दिएको छैन होइन। त्यसैले यो हो, यो सरकार प्रचण्डको सरकार धेरै विवादित चाहिँ भएन। निजी रूपमा प्रचण्डलाई धेरै आरोप गर्नुपर्ने, यदि राजनीतिक आरोप पल्टुरामको आरोप त छँदैछ होइन, 4-5 पटक विश्वासको मत लिनु परेको, 3 पटक होइन गठबन्धन फेरेको, यो त।
गठबन्धन फेर्नु परेको।
अनि सरकार त कतिपटक मन्त्रीमण्डल थपघट भयो, त्यसको त कसैले हिसाब राख्न पनि सकिरहेको छैन भने यो आरोप त उहाँको छ। अब त्यसबाहेक चाहिँ धेरै बिगार्यो यो 15 महिनामा भन्ने चाहिँ मैले देख्दिनँ होइन। तर कता हो कता
तर प्रतिबद्धता अनुसार काम चाहिँ भएन होइन? त्यो जस्तो टिआरसीको कुरा पनि उहाँले जोड बेजोड साथ उठाउनु भएको थियो।
हो। अब मेजर कुराहरू त टिआरसी पनि टुङ्गोमा पुगेन, बिआरआईको कार्यान्वयन सम्झौता पनि भएन होइन, अन्तर्राष्ट्रिय आयामबाट हेर्दा एमसिसीको कार्यान्वयन पनि एकदमै धीमा भइरहेछ भन्ने छ होइन। सम्झौता त पारित भयो तर त्यो धीमा कार्यान्वयन भइरहेछ, 5 वर्षभित्र काम सम्पन्न हुने हो कि त्यो पैसा फिर्ता जाने हो भन्ने टेन्सन भइरहेछ होइन।
भयो।
अरू ठुला राष्ट्रियका गौरवका योजनाहरू पनि एकदमै चकाचौँधो सम्पन्न भएको जस्तो देखिँदैन। अब नागढुङ्गा र मरिन के भन्छ हाम्रो डाइभर्सनको चाहिँ ब्रेक थ्रु भयो भन्ने अब एउटा ठिक छ, यो इन्ट्रेस्टिङै तथ्य हो।
डाइभर्सन।
त्यसबाहेकका अरू तपाईँले देख्नुहुन्न। फास्ट ट्र्याकको विकासक्रम एकदमै धीमा छ होइन, अरू पनि थुप्रै सडकहरूको विकासक्रम अथवा निर्माण प्रक्रिया चाहिँ धीमा छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो इकोनोमीमा यो बिचमा जुन वित्तीय सङ्कटहरू आए त्यसमा कुनै सरकारले कुनै हस्तक्षेप गरेन अथवा कुनै त्यस्तो पहल कदमी चाहिँ मैले लिएको देख्दिनँ। बरु व्यवसायको प्रकृति नै सिफ्ट भयो यो बिचमा। यद्यपि यो टेन्डेन्सी चाहिँ अहिले ओली सरकारको पालामै सुरु भएको थियो। लकडाउनको बेलातिर मान्छेहरूले चाहिँ फिजिकल बिजनेसको साटो अनलाइन र डिजिटल बिजनेसतिर जान थाले। सायद त्यसले पनि अहिले यो धेरै सटरहरू बन्द भएको भन्ने छ नि त। करिब 40, 50, 60% मान्छेहरूले चाहिँ यो साना तथा मझौला व्यवसायीहरूले चाहिँ व्यापार व्यवसाय छोडे। अब छोडेर ती के गए त, कहाँ गए त? एउटा ठुलो क्राइसिस हो हाम्रो इकोनोमीमा। अब उनीहरू अहिले अब यो सबै डिजिटल बिजनेसतिर गए भन्ने छैन, धेरैले त्यो व्यवसाय छोडेर चाहिँ उनीहरू विदेशतिर गएको देखिन्छ, जसले गर्दाखेरि पनि विदेश जानेको फ्लो चाहिँ बढेको हो होइन। अब यसको एडजस्टमेन्ट कसरी हुनुपर्थ्यो त होइन? उहाँले तथ्याङ्क देखाउनु भयो, महँगी घटेको र मुद्रास्फीतिको रेट घटेको, त्यो फाइन, त्यो ठिक छ।
मुद्रास्फीति
तर सँगसँगै हामीले एउटा कुरो के बुझ्नुपर्छ भने महँगी र मुद्रास्फीति त बजारको इकोनोमिक एक्टिभिटी सङ्कुचन भयो भने पनि घट्छ क्या, त्यो पोजिटिभ इन्डिकेटर मात्रै होइन नि। जस्तो भन्नुहोस्, तपाईँको गोजीमा किन्ने पैसै छैन, तपाईँ के गर्नुहुन्छ त? पेट बाँधेर बस्नुहुन्छ। अब पेट बाँधेर बसे ग्राहकै नभएपछि त्यो व्यापारीले के गर्छ त? बरु हतार हतार त्यो पसल चाहिँ माल चाहिँ कटाउनको लागि थोरैमा पनि दिन्छ। त्यसो गर्दाखेरि पनि के हुन्छ त? महँगी र मुद्रास्फीति चाहिँ के भएको देखिन्छ? घटेको देखिन्छ।
घटेको देखिन्छ।
त्यसैले महँगी र मुद्रास्फीति घट्नु अर्थतन्त्रको सर्वदा सकारात्मक सूचक होइन। मुख्य कुरा भनेको चाहिँ के हो भने डिमान्ड कति बढ्यो त, मान्छेको बाइङ कपासिटी कति बढ्यो, जीवनस्तर कति बढ्यो, मान्छेको जनताको सर्वसाधारणको पकेटमा पैसा कति पुग्यो, उनीहरूको ज्याला कति बढ्यो, रोजगार कति बढ्यो भन्ने चिज चाहिँ महत्त्वपूर्ण हो। तपाईँको ज्याला र रोजगार टन्न बढ्यो, तपाईँ 100 रुपियाँ कमाउँदै हुनुहुन्थ्यो, तपाईँले 1000 कमाउन थाल्नुभयो भने 10-20% बढोस् न त महँगी, होइन? त्यसै तपाईँ फाइदामा हुनुहुन्छ। रियल वेज भन्ने एउटा कन्सेप्ट छ नि, वेज ज्याला तलब भन्नु र वास्तविक ज्याला तलब भन्नु चाहिँ अर्थशास्त्रमा फरक अवधारणा हो।
फरक हो।
तपाईँ 200%ले बढ्यो भने यदि तपाईँको तलब 100 रुपियाँबाट 1000 पुग्छ भने महँगी 100%ले बढ्यो भने पनि कति पुग्छ त? 200 हुन्छ भने 800 त तपाईँको बचत भयो नि त, होइन? त्यसैले खालि मैले यो गरेँ भनेर हुँदैन कि। मुख्य कुरा डिमान्ड एक्सटेन्सन भयो कि भएन? भएन। हाम्रो तथ्याङ्कले के भन्छ भने यो बिचमा करिब 40% चाहिँ अर्थतन्त्रमा मागको सङ्कुचन भएको छ। जस्तो आयात घट्यो भन्ने तथ्याङ्कलाई तपाईँले पोजिटिभली देखाउन सक्नुहुन्छ, तर आयात घटेको के कारणले त? देशभित्र उत्पादन बढेर, देशभित्र के वस्तुहरूको उपभोग बढेर आयात घटेको हो भने त्यो राम्रो हो। तर देशभित्र किनेर खाने मान्छे सङ्ख्या सिद्धे सबै विदेश गए, या यहाँ देशभित्र भएका मान्छेहरूसँग पनि किनेर खाने क्षमतै भएन, त्यस कारणले आयात घट्यो भने त्यस्तो आयात घट्नुलाई चाहिँ तपाईँले पोजिटिभ लिनुहुन्छ र?
त्यसपछि घटेको
होइन, खास आजको हाम्रो समस्या भनेको डिमान्ड सङ्कुचन हो भन्ने मलाई लाग्छ, होइन?
त्यसलाई चाहिँ सुधारको रूपमा अर्थाउनु भएन।
डिमान्ड सङ्कुचनको लागि सबैभन्दा ठुलो कुरा रोजगारीको सिर्जना र आय बढ्नुपर्छ। अहिले पनि नेपालको औसत आय कति छ? औसत आय भनेको मलाई लाग्छ अहिले 17,300 हो जस्तो लाग्छ। तपाईँ भन्नुहोस् कि नेपालको बजार स्तरमा जतिसुकै महँगी घटे पनि, जतिसुकै मुद्रास्फीति कन्ट्रोल भए पनि 17,300ले एउटा परिवार बाँच्छ चाहिँ कसरी त? यसको उत्तर त सायद हाम्रो नीति निर्माताहरूसँग छैन नि, न राष्ट्र ब्याङ्कसँग होला, न अर्थमन्त्रीसँग होला, न प्रधानमन्त्रीसँग होला। उहाँहरूले भन्नु होला हामीले सबैको ठेक्का ल्याएको छ र। ठेक्का ल्याएको छैन भने तपाईँले के बुझ्नुपर्छ भने तपाईँ त राज्य मात्रै चलाएर राजनीति मात्रै गरिरहनु भएको छैन नि, तपाईँ प्रशासन मात्रै चलाइरहनु भएको छैन नि, इकोनोमी पनि तपाईँको कन्ट्रोलमा छ नि त। पैसा तपाईँले छापेको पैसाले मान्छेहरूको जिन्दगी को सहजता हुने हो नि त। हामीले घर घरै पैसा छाप्ने होइन नि त, पैसा बारीमा टिप्ने होइन नि त। तपाईँहरू पैसा छाप्ने अधिकार लिएर बस्ने अनि त्यसको सर्कुलेसनको मेथड नमिलाउने, जनतासँग नागरिकसँग पैसा कसरी पुग्छ भन्ने कुनै एउटा हुनु पर्यो नि। तपाईँ निर्माण व्यवसायीको पैसा तिर्न सक्नुहुन्न, निर्माण व्यवसायीले त्यो उसको त्यो लेबरको पैसा कसरी दिन्छ त? उसले त्यो ठेक्कापट्टा गर्दाखेरि पुल बनाउँदा सिमेन्ट रडहरू जुन युज गर्छ त्यो व्यापारीको पैसा कसरी दिन्छ त? टोटल इकोनोमी त्यो सङ्कुचनमा छ अहिले। तपाईँ यो मान्नु नमान्नु नेताहरू त मान्दैनन् होइन, उनीहरूले संसदमा आएर डाटाहरूलाई फुलबुट्टा भरेर यताउता गरेर अलि राम्रो पारेर देखाउँछन्। तर मैले बुझेको चाहिँ हामी पनि त यही समाजमा छौँ नि त। दिनमा 10 जना मान्छेसँग भेट्दाखेरि, एक महिनामा 300 मान्छेहरू भेट्दाखेरि उनीहरूले के भनिरहेछन् त? त्यो त बुझ्छौँ। आफ्नै परिवार चलाउँदा, जीवन चलाउँदा पनि तपाईँ हामी अर्थतन्त्रको टेन्डेन्सीहरू त विश्लेषण गर्छौँ, बुझ्छौँ, भोगेका छौँ। अनि खासमा नेपालको अहिले समस्या रिमिटेन्स बढ्यो, एउटा राम्रो इन्डिकेटर हो। अब रिमिटेन्स त भएभरको मान्छे लु अब 3 करोडलाई विदेश पठाइदिउँ, नेपाललाई एकजना मान्छे राखेर रिमिटेन्स हिसाब गरेर राख्ने हो भने कति वर्ष वर्ष रिमिटेन्स होइन र? तर रिमिटेन्स बढेर पनि इकोनोमीको तपाईँलाई वैदेशिक मुद्राको सञ्चित राम्रो भएर तपाईँलाई एक प्रकारको सहजता त हुन्छ, तर अब गर्नुहुन्छ त के त त्यो रिमिटेन्स होइन? अब त्यो रेमिटेन्सले यहाँको इकोनोमिक फ्लोलाई, यहाँको उद्यमशीलतालाई, यहाँको रोजगारलाई, यहाँको उद्योग धन्दालाई, यहाँको कन्जम्सनलाई, उपभोगलाई हेल्प गरौँ भन्ने न हो। मान्छे विदेश पठायो, रिमिटेन्स आयो, अर्कोको देशबाट किनेर खायो, बस्यो भनेपछि
दाइ अब यतापट्टि अलिक विषयगत रूपमै जानुपर्दा चाहिँ टिआरसीको कुरा छ नि जुन, यो टिआरसीको कुरामा चाहिँ कतिपयले के भनेको सुने भने मैले कि प्रचण्डले त सल्टाउँछ नै भनेर आउनु भएको थियो यो मुद्दा त, तर प्रचण्डसँगै अरू नेताहरूले पनि चाहिँ चुनावी मसला बनाउनलाई टुङ्ग्याउनु भएन भन्ने हिसाबले विश्लेषण सुने मैले।
हजुर
यो कति सत्य हो दाइ? प्रचण्डले किन टुङ्ग्याउन सकेनन् यो विषयलाई चाहिँ?
होइन, यसमा एउटा कुरा मैले के बुझ्दिनँ भने हाम्रो बृहत शान्ति सम्झौता हुँदाखेरि यो सत्य निरूपण तथा मेलमिलापको काम चाहिँ 6 महिनाभित्र सक्ने भनेको थियो होइन।
हो
6 महिनाभित्र सक्ने भन्ने कुरा चाहिँ एउटा बुँदै छ त्यो बृहत शान्ति सम्झौतामा गिरिजाप्रसाद र प्रचण्डले सही गरेको कागजमा। अझ इन्ट्रेस्टिङ कुरा के हो भने त्यतिखेर त नेपालमा अनमिन पनि थियो होइन, हाम्रो संयुक्त राष्ट्रसङ्घको मिसन थियो, ऊ एउटा अन्तर्राष्ट्रिय साक्षीको रूपमा थियो।
थियो।
त्यो आज 18 वर्षपछि पनि जस्ताको तस्तै छ। त्यसमा अड्केको कुरा के हो, त्यो अड्केको कसको कुरामा कसको भनाइ के हो भन्ने कुरा पनि जनतालाई सूचित गरिएको छैन। टिआरसी अड्काउनु पर्ने कारण के हो? त्यसमा काङ्ग्रेसको के भनाइ हो, माओवादीको के भनाइ हो, एमालेको के भनाइ हो, अन्य दलको के भनाइ हो, कसको के भनाइको कारणले त्यो अड्केको हो भन्ने चिज पनि जनताको बिचमा मलाई सूचित गरिएको छ राम्ररी जस्तो मलाई लाग्दैन। त्यसैले यो एउटा साझा असफलता हो, यो कलेक्टिभ फेलियर हो यो टिआरसी भनेको। र यो कलेक्टिभ फेलियरले के गर्छ त भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय विश्व यो यसको दुईटा पार्ट हो। एउटा त भिक्टिम जसले न्याय पाएनन् होइन, तिनीहरू अहिले पनि घाइते बेपत्ता विभिन्न न्याय पाइन्छ कि भन्ने हिसाबले न्याय पर्खेर बसेका छन्, जो युद्धकालमा पीडित भए। त्यो सबैभन्दा ठुलो मानवीय पक्ष हो होइन। तपाईँ अन्यायी राज्यको रूपमा विश्व इतिहासमा दर्ज हुन चाहनुहुन्छ कि तपाईँले सङ्क्रमणकालीन न्याय सम्बन्धी प्रक्रियालाई कुनै न कुनै बिन्दुमा गएर टुङ्ग्याउनुहुन्छ? टुङ्ग्याउनुहुन्न भने यो त धेरै ढिलो भएपछि त यो सम्पादनै हुन सक्दैन। र धेरै ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु हो भन्ने अर्को न्यायको सिद्धान्त पनि छ होइन। त्यसैले अरू 2-4 वर्षपछि यो कति प्रासङ्गिक रहला भन्ने एउटा क्वेसन छ। तर अर्को क्वेसन छ, तर तपाईँलाई अन्तर्राष्ट्रिय समुदायले त मान्दैन नि। तपाईँले सङ्क्रमणकालीन न्यायको प्रक्रिया त पुरा गर्नुपर्छ, त अन्तर्राष्ट्रिय समुदायलाई साक्षी राखेर तपाईँले हस्ताक्षर बृहत शान्ति सम्झौता गर्नुभएको छ, यो हेर्नु पर्यो। अब काङ्ग्रेस एमालेको यसमा स्वार्थ छ कि यो चाहिँ एउटा नाङ्गो तरबार चाहिँ माओवादीको घाँटीमा चाहिँ सधैँ झुन्डाइराख्ने होइन, यो किन अहिले यसलाई बिट मार्ने, कुनै दिन माओवादीहरू उल्लेखनीय रूपमा कमजोर भयो भने होइन, त्यस्तो खालको कुनै सरकार आएर चाहिँ उनीहरू सबैलाई जेल हाल्ने गरी चाहिँ विधेयक ल्याएर चाहिँ गर्यो भने होइन, अब त्यो त उनीहरूलाई चाहिँ एउटा राजनीतिक दबाबमा राख्न सकिन्छ सधैँ भन्ने एङ्गलबाट काङ्ग्रेस एमाले यसलाई अल्झाएका हुन् भने त्यो पनि गलत हो। त्यो न्यायको विषयलाई त्यति सस्तो राजनीतिक सौदाबाजीको विषय बनाउनु भएन। होइन, माओवादीको एङ्गलबाट चाहिँ सबैले आम माफी पाउनु पर्यो होइन भन्ने हिसाबले अल्झाएको हो भने त्यो पनि गलत हो। यहाँ यसको त दुईटा नै स्वार्थ हुन्छ। काङ्ग्रेस एमालेको एङ्गलबाट माओवादीको घाँटीमाथि नाङ्गो तरबार राखिरहने र राजनीतिक सौदाबाजी गरेर दबाबमा राख्ने होइन, माओवादीको एङ्गलबाट हेर्दा उसले चाहिँ सबैलाई आम माफी दिने भनेको होला होइन। यही कुरामा अल्झेको हुनुपर्छ भन्ने मलाई लाग्छ, यही स्वार्थले त्यो अल्झेको हुनुपर्छ जस्तो लाग्छ। यदि यो दुईटा एङ्गललाई हटाइदिने हो भने टिआरसी सम्बन्धी प्रक्रिया पुरा नहुनुपर्ने चाहिँ कुनै कारण थिएन। यो 18 वर्ष होइन, यो 6 महिना, 6 महिना नभए पनि 2-3 वर्षभित्र चाहिँ यो के हुनुपर्थ्यो त, पुरा हुनुपर्थ्यो जस्तो लाग्छ।
दाइ, अब प्रधानमन्त्रीको दल माओवादी केन्द्र 9 वर्षपछि फेरि प्रतिपक्षमा अब पुगेको देखिन्छ होइन। यो चाहिँ कहिलेसम्म हो दाइ? अब फेरि पनि सत्ता उलटफेर हुने अब चाँडै हुन्छ होला त्यो त होइन, फेरि प्रचण्डको भागमा फेरि प्रधानमन्त्री पद आउँछ होला। यो यसो अहिले विचार गर्दाखेरि कस्तो देखिन्छ, कति लामो समयसम्म त्यो रहला अथवा माओवादी केन्द्र कहिलेसम्म प्रतिपक्षमा देखिन्छ?
अब अहिले के तथ्याङ्क हेर्दा त, अहिले के सम्झौता हेर्दा त ओलीले अब 1.5 वर्षपछि के गर्छन् भन्ने प्रश्न भयो होइन। ओली एकपल्ट प्राइम मिनिस्टर हुने त लगभग निश्चितै भइसक्यो, त्यसैले अब त्यसमा हामीले बहसै गर्नु परेन। तर काङ्ग्रेस एमालेको सम्झौता बमोजिम ओलीले सत्ता हस्तान्तरण गर्छन् गर्दैनन्, बिचमै अर्को खेल हुन्छ कि हुँदैन भन्ने छ। अब यो कस्तो मलाई कहिले म अझ भविष्यको यो राजनीतिक भविष्यको बारेमा धेरै चर्चा गर्न अझ मलाई मन लाग्दैन क्या। किन मन लाग्दैन भने उनीहरू आफ्नो स्वार्थमा कतिखेर कता पल्टिन्छन्, हामी यहाँ विश्लेषण गरेर बस्छौँ, अनि तेरो विश्लेषण मिलेन भन्छ के मान्छे। अरे बाबा, उनीहरू कति विश्लेषण गर्नलाई त आधार चाहिन्छ नि त। तपाईँको मनोवृत्तिको आधारमा, तपाईँको ट्र्याक रेकर्डको आधारमा, तपाईँको सिद्धान्तको आधारमा यो नेताले यो दलले यतिसम्म गर्न सक्छ, योभन्दा पर गएर गर्न सक्दैन, यो उसको लिमिटेसन हो, यो उसको सोच हो भन्ने कुनै मानक भएन तपाईँ विश्लेषण गर्नुहुन्छ। बैमानहरूको के विश्लेषण गर्नुहुन्छ होइन?
कुनै त्यो ठाउँ नै राखेन नेताहरूले।
उसले ठाउँै राख्दैन विश्लेषण नेपालमा यो। त्यो भएर म त धेरै मिडियालाई मैले भन्छु, मलाई विश्लेषक नभन्नु के, विश्लेषण भन्ने शब्दसँगै मलाई अहिले एलर्जी हुन्छ। किन नभन्नु भने विश्लेषण गर्नका लागि आधार चाहिन्छ, रिसर्च चाहिन्छ। हामी विश्लेषक होइन क्या, खास फोकटमा यो विश्लेषकको बिल्ला लिएर हिँडेका छौँ। हामीले आफ्नो धारणा राख्ने हो क्या। ओपिनियन मेकर भन्न सक्नुहुन्छ तपाईँले, दृष्टिकोण वक्ता भन्न सक्नुहुन्छ। विश्लेषणका लागि आधार चाहिन्छ र विश्लेषण आधारहीन हुनु हुँदैन, त्यसको लागि रिसर्च चाहिन्छ होइन, त्यसको लागि त्यो कन्सट्यान्ट इन्डिकेटर्सहरू चाहिन्छ होइन। त्यो चाहिँ हाम्रो देशको राजनीतिमा छैन।
भनेपछि माओवादी कहिले सत्तामा?
त्यसैले मैले अब ओलीको टेन्डेन्सीबाट, ट्र्याक रेकर्डबाट हेर्नुहुन्छ भने यो सम्झौता लागू हुँदैन। किन लागू हुँदैन भन्दा ओलीले त 74 सालपछि पनि त प्रचण्डसँग आधा आधा कार्यकालको सम्झौता गरेका थिए नि त, थिएनन्? नेकपा वाम गठबन्धनको बेला लागू भयो त त्यो। प्रचण्डलाई त्यतिखेर आधा आधा कार्यकाल दिएको भए त नेकपा नेकपा भन्ने पार्टी नै फुट्ने थिएन त होइन। अब एउटा कुरा के भने ओलीले प्रचण्डसँगको वचन चाहिँ पुरा गरेनन्, सम्झौता चाहिँ देउपासँगको चाहिँ गर्छन् भन्नु पर्यो। अब यो कस्तो कतिको बलियो आधार हो।
तर मैले यो कुरामा म काङ्ग्रेसलाई चाहिँ अहिले जोड्न चाहन्न कि काङ्ग्रेसको चाहिँ एउटा क्यारेक्टर नेपालको राजनीतिमा के देखिएको छ भने कि सम्झौतै नगर्ने कि गरेपछि पुरा गर्ने, यो क्यारेक्टर कङ्ग्रेसको देखिन्छ।
पुरा गर्ने,
जस्तो बृहत शान्ति सम्झौताको बेला, संविधान सभाको चुनावको बेला गिरिजाप्रसादले पनि त्यो गरेको देखिन्छ। बरु गिरिजाप्रसादलाई नै अन्तिममा आएर राष्ट्रपति नदिएर होइन, बरु कम्युनिस्ट घटकहरूले नै सम्झौता तोडेको देखिन्छ क्या। र नेपालमा कम्युनिस्ट घटकहरूको सहमति कतिखेर गर्छन् र तोड्छन् भन्ने कुराको चाहिँ कुनै विश्वसनीयता हुँदैन। त्यसमा चाहिँ कम्युनिस्ट कम्युनिस्टको भयो भने त झनै हुँदैन, त्यो झन् खतम हुन्छ, त्यो विश्वासै गर्न सकिँदैन।
झनै खतम भयो त।
तर एउटा साइडमा कम्युनिस्ट र एउटा साइडमा काङ्ग्रेस भएको हुनाले यो अर्धविश्वसनीय छ जस्तो लाग्छ मलाई, होइन। काङ्ग्रेसलाई धोका दिन चाहिँ सायद प्रचण्डलाई धोका दिन जस्तो ओलीलाई त्यति सजिलो हुँदैन। यसको अर्थ प्रचण्डले चाहिँ ओलीलाई धोका दिएनन्, त्यो पनि दिए, होइन। मैले के भन्दैछु भने नेपालमा कम्युनिस्ट नेताहरूको चाहिँ एक आपसको इगो र टसल चाहिँ असाध्यै क्षुद्र प्रकृतिको छ। त्यसैले कम्युनिस्ट कम्युनिस्टहरू बिचमा एकता भयो भने त्यो भोलिपल्टपल्टै फुट्न सक्छ, अनि फुट्यो भने फेरि जुट्न पनि सक्छ। गाली गर्यो भने त्यो माया गरेको पनि हुनसक्छ, माया गर्यो भने त्यो गाली गरेको पनि हुनसक्छ, है। यिनी कम्युनिस्ट कम्युनिस्टहरूको इगोको विश्लेषण अलिक फरक हुन्छ। त्यहाँ एउटा काङ्ग्रेस पनि जोडियो भने अलिकति त्यो वेटी भयो कि त भनेर हेर्छु मैले मेरो मानकमा है। अब यो कति सत्यमा हजुर
किनभने अलिकति कङ्ग्रेस अलिकति इमान्दार जस्तो देखिने भएर होइन, एकतर्फी रूपमा।
इमान्दार इन the sense अरू धेरै कुरामा काङ्ग्रेसको आलोचना गर्न सकिन्छ, त्यो धेरै राम्रो पार्टी हो, देशका लागि धेरै गर्यो भन्ने मेरो भनाइ होइन। तर कुनै राजनीतिक सम्झौता गरिहाल्यो भने त्यसबाट रातारात भाग्ने कि नभाग्ने भन्ने चिजमा चाहिँ अलिकति वेटी जस्तो मलाई लाग्छ, होइन। जस्तो अस्ति भर्खरै पनि एमालेलाई छोडिदिउँ, काङ्ग्रेस र माओवादीको सम्झौता भएको थियो नि त राष्ट्रपतिको चुनावको बेलातिर, त्यतिखेर त प्रचण्ड नै फेरि ओलीतिर एमालेतिर जानुभएको हो नि त, काङ्ग्रेसले छोडेको त होइन नि त, होइन।
हो हो।
त्यसो हुनाले त्यो एउटा एङ्गल छ। त्यसैले यो सम्झौतामा काङ्ग्रेस पनि जोडिएको हुनाले चाहिँ अलिकति विश्वसनीयता छ कि यो कम्युनिस्ट कम्युनिस्टको भएको भए त तपाईँको त्यो लागु हुँदैन भनेर म अहिले ठोकुवा गरिदिन्थेँ।
कङ्ग्रेस जोडिएकोले अलिकति त्यो वेट चाहिँ त्यो भयो।
हजुर।
हुन्छ त अन्तिममा अब प्रचण्ड लगभग 17-18 महिनापछि बालुवाटारबाट अब खुमलटार फर्किँदै हुनुहुन्छ। अब उहाँले पार्टी कस्तो बनाउनु होला दाइ, कि टुट्दै टुट्दै चाहिँ 70 64 हुँदै यहाँसम्म आउँदाखेरि अझ सानो सानो हुँदै आएको छ। अब यो बिचमा उहाँले पार्टी बनाउनेतिर अलिक ध्यान दिनु होला कि दाइ, के छ?
अब माओवादी पार्टीको भविष्यसँग यो प्रश्न जोडिन्छ होइन। माओवादी पार्टी भनेको अल्टिमेटली अहिले प्रचण्ड नै हो, किनभने प्रचण्ड भन्नु माओवादी, किनभने उहाँको पार्टी बरु अरू पार्टीमा त्यो नेताले छोड्यो भने कसैले टेकओभर गरेर त्यो पार्टी अगाडि लैजाला कि भनेर एकाध विकल्पहरू छन् नि त।
माओवादी भन्नु प्रचण्ड, प्रचण्ड भनेको माओवादी भन्ने खालको छ।
जस्तो कङ्ग्रेसमा देउपा नभए के होला, या पूर्णबहादुर खड्का होला, या गगन थापा होला, या शेखर कोइराला होला, या शशाङ्क होला भनेर मान्छेले 5-7 वटा नाम भन्न सक्छन्। एमालेमा ओली नभए के होला, कि विद्या भण्डारी होला, कि शङ्कर पोखरेल होला, विष्णु पौडेल होला, या पार्टी मिलाएर फेरि माधव नेपाल नै होला भन्ने एउटा हुनसक्छ। तर त माओवादीमा जब तपाईँ आउनुहुन्छ यो प्रोसेसै रोकिन्छ। प्रचण्डपछि को होला? 1 नम्बर पनि प्रचण्ड, 2 नम्बर पनि प्रचण्ड, 3 नम्बर पनि प्रचण्ड, 4 नम्बर पनि प्रचण्ड, 19 नम्बरसम्म प्रचण्ड, अनि 20मा गएर वर्षमान पुन या जनार्दन कोही हुनसक्छ होइन। भनिसकेपछि त्यो पार्टी भन्नु नै प्रचण्ड हो, प्रचण्ड भन्नु नै पार्टी हो। तर उहाँ सत्ताबाट निस्किनु भयो। तर मेरो यसमा एकदम म आज पोजिटिभ कुरा गर्दिनँ, सत्ता छोड्दै गरेको मान्छेको बारेमा कति नेगेटिभ कुरा गर्ने क्या, जिन्दगीभर नेगेटिभै नेगेटिभ कुरा गर्यो भन्ने फेरि हामी जस्तो मान्छेलाई त समाजमा एक निराशा फैलायो भन्ने अर्को आरोप छ क्या फेरि होइन। त्यसो हुनाले पोजिटिभ मैले के देख्छु भने किन आत्तिनु पर्यो त? संसदको कार्यकाल जम्मा 5 वर्ष 60 महिनाको हुन्छ। 3टा पार्टीमा भाग लाउने सिस्टम तपाईँहरूकै हो। भाग लाउँदाखेरि 15 महिना तपाईँको भाग खाइहाल्नुभयो। अब ओलीले पनि 15 महिना पाउने हो, देउपाले पनि 15 महिना 15-20 महिना त्यही 1-2 महिनाको तलमाथि हो। भनेपछि आफ्नो भाग त पाइसकेपछि अब प्रचण्डको चित्त दुखाइ चाहिँ केमा त होइन? चित्त दुखाउनु त उहाँको काम छैन। यो संसदीय लोकतन्त्रमा कुनै पनि पार्टी सधैँ सरकारमा भइरहन्छ भन्ने छ र? तपाईँ संसारभरिको संसदीय लोकतन्त्र हेर्नुहोस्, अपोजिसनमा बस्ने धैर्यता पनि चाहिन्छ। अहिले भर्खरै तपाईँ बेलायतको चुनाव हेर्नु त 14 वर्षपछि लेबर पार्टी अपोजिसनमा बस्दा बस्दा 3 चुनावपछि चाहिँ कत्रो प्रचण्ड बहुमतसहित फर्क्यो।
इन्डियामा हेर्नुहोस्, राष्ट्रिय कङ्ग्रेस 3 चुनावदेखि निरन्तर अपोजिसनमा छ, भर्खरै 99 सिट पुर्याएको छ 3 चुनावमा, होइन?
79 सिट।
कहिले सत्तामा फर्किने, कति वर्षपछि, होइन?
उपनिर्वाचनमा पनि राम्रो नतिजा ल्याइरहेको
भनेपछि उसको त्यो छ। भनेपछि यो संसदीय लोकतन्त्र यदि मानेको हो भने यहाँ पार्टीहरू सत्तामा हुनु अपोजिसनमा हुनु यो कुनै ठुलो कुरो होइन। ठुलो कुरो के हो भने तपाईँको पार्टीको मिसन के हो? प्रचण्ड अब यो पार्टी के गर्न चाहनुहुन्छ त आफ्नो जीवनपछि? मैले जन्माएँ मसँगै मरोस् भन्ने चाहनुहुन्छ भने ठिक छ, एउटा रणनीतिमा हेर्नुहोस्, यो भिन्नै पार्टी होइन, यो पनि अप्सन छ उहाँसँग कि माओवादी भनेको कम्युनिस्ट आन्दोलनभित्रको एउटा समूह हो, यो भिन्नै पार्टी त होइन। खासमा हेर्नुहोस्, यी कम्युनिस्टहरू कुनै पनि भिन्ना भिन्नै पार्टी होइनन् क्या, यो जनतालाई भ्रम छरेको मात्रै हो, सबै एउटै पार्टी हो नि।
होइन होइन,
पुष्पलालले 6 सालमा बनाएको नेकपा भन्ने पार्टीका टुक्राहरू न हुन् नि, होइन?
एकदमै हो।
त्यसैले यसलाई यो प्रचण्डको पार्टी भिन्नै किन रहनु पर्यो त? त्यो एउटा ओलीसँगको रिस हो, ओली यो धरतीमा अजम्बरी छैनन्, ओली पछि लगेर एमाले, माधव नेपाल, आहुति, विप्लव, वैद्य के के भन्ने छन् नि 2-3 दर्जन, यी सबै मिले भइगयो त, त्यो पनि एउटा बाटो हो। यदि होइन भने तेस्रो बाटोमा जानु पर्यो। तेस्रो बाटो भनेको के हो भने आफ्नो पार्टीलाई एउटा मोरल्ली, नैतिक रूपमा पनि, वैचारिक रूपमा पनि, सङ्गठनात्मक रूपमा पनि एउटा मौलिक र भिन्नै पार्टी बनाएर लाने हो भने त्यसको रणनीति पनि भिन्नै हुनु पर्यो,
तर त्यो त देखिँदैन माओवादीमा
होइन? अब माओवादीको लागि यदि उसले त्यो तेस्रो बाटो हिँड्न चाहन्छ भने म चाहिँ माओवादीका लागि सबैभन्दा ठुलो अवसर छ भन्छु। यद्यपि यो बारम्बार सत्तामा टाँसिएको एउटा हिसाब आइरहेको थियो आज पत्रिकाहरूमा, यो 18 वर्षमध्ये करिब 3 वर्ष मात्रै माओवादी चाहिँ सत्ता बाहिर रहेछ, 15 वर्ष चाहिँ सरकारमा रहेछ।
सरकारमा, कुनै न कुनै रूपमा।
भनिसकेपछि उसको यो अपोजिसनको भूमिका गर्ने मोरल अथोरिटी कति बाँकी छ, नैतिक प्राधिकार नै उसले सिद्धाइसकेको होला। त्यस कारणले उसले प्रतिपक्षीय भूमिका गर्न चाहे पनि जनताले उसलाई कति प्रतिपक्षीय भूमिकामा एक्सेप्ट गर्छन् भन्ने क्वेसन त छ। होइन भने त यो संसदीय लोकतन्त्रमा दुई ठुला पार्टी मिलेर सरकार बनाउनु त तेस्रो पार्टीका लागि त खुँदो पल्टिनु हो मेरो विश्लेषणमा चाहिँ। कसरी भन्नु न, किन चुनावको मुखमा भोलि पुगेपछि सरकारको जस अबजस कसले लिने त? यो दुई ठुला पार्टी एकातिर भए, बाँकी टोटल अपोजिसन सरकार या राज्य विरोधी मानसिकतालाई, मतदातालाई त थर्ड पार्टीले आफूतिर तान्न पाउँछ नि त, होइन?
त्यसरी हेर्दाखेरि माओवादीको त अवसर पनि भयो।
बाइनरी कसरी बन्छ त इलेक्सनमा भन्दा काङ्ग्रेस एमाले सत्ता पक्ष र प्रतिपक्षमा भए पो काङ्ग्रेस र एमालेको पक्षमा मत विभाजन हुन्छ। काङ्ग्रेस एमाले एउटै भएपछि त त्यो एउटा साइड भयो, बाँकी सबै उनीहरूसँगलाई मन नपराउने, दुइटैलाई मन नपराउने अर्को साइड भयो नि त। त्यो दुइटैलाई मन नपराउने अर्को साइड टोटललाई ध्रुवीकृत गर्न पायो भने त तेस्रो पार्टी त शानदार अपोजिसन हुनसक्छ। तर अब मेरो विश्लेषणमा होइन, तर अब माओवादीको बुझाइ, प्रचण्डको बुझाइ के छ मलाई थाहा छैन, तर उहाँले प्रतिपक्षको भूमिका गर्ने पनि नैतिक प्राधिकार चाहिँ त्यति धेरै बाँकी रहनु भएको छैन। त्यसैले अल्टिमेटली माओवादी पार्टीको तिनवटा भविष्य हो। प्रचण्डसँगै जन्मियो, प्रचण्ड रहन्जेल जे जत्रो भए पनि रहन्छ, प्रचण्डसँगै मर्छ, एउटा भविष्य।
एउटा भयो।
दोस्रो भविष्य यो कम्युनिस्ट पार्टीको एउटा टुक्रा हो, कुनै खास बिन्दुमा गएर फेरि कम्युनिस्टहरूसँग मिल्छ, यसलाई भिन्नै चलाइरहन आवश्यक छैन, कम्युनिस्ट पार्टीको मूल उद्देश्यमै यो समाहित हुन्छ। दोस्रो। तेस्रो भनेको यसले आफूलाई नयाँ ढङ्गले रिफर्म गरेर एउटा मौलिक पार्टीका रूपमा, एउटा आवश्यकताका रूपमा, क्या पार्टीका रूपमा होइन, नागरिकको आवश्यकताका रूपमा उसलाई ट्रान्सफर्म गर्नु पर्यो, होइन, रूपान्तरण गर्नु पर्यो। बेटर अपोजिसन, मेन अपोजिसन भयो नि त अब प्रचण्ड त, होइन, प्रचण्ड त प्रमुख प्रतिपक्षी दलको नेता भनेपछि संसदीय दल, संसदीय लोकतन्त्रमा यो त सानो पद त होइन, होइन, यो त ठुल्ठुलो मान्छेहरूले प्राप्त गर्दै आएको पद हो, होइन, संवैधानिक हैसियत छ।
नेता।
प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ संवैधानिक परिषदको सदस्य हुन्छ, पार्लियामेन्टमा उसलाई बोल्न चाहिँ टाइमलाई कसैले रोकावट गर्न सक्दैन। भनिसकेपछि एउटा पावर त उनीसँग छ त अझै। यदि उनी साँच्चै सिरियस पोलिटिक्स गर्न, आफूलाई जनमुखी नागरिकमुखी पोलिटिक्स गर्न चाहन्छन् भने उनको अप्सनहरू सिद्धिएको छैनन्। तर मलाई लाग्छ प्रचण्ड यो तेस्रो अप्सनमा जाँदैनन्, किन तेस्रो अप्सनमा जाँदा धेरै मेहनत गर्नुपर्छ।
अब पनि प्रचण्डले जनतामा भन्दा सरकारतिरै भरि आँखा डुलाउनेछन् नि त।
हो, यिनले चाहिँ यही काङ्ग्रेस एमाले बिचमा खेल्न, भर्सक ओली र देउपाको बिचमा झगडा लाउन, होइन, अब अलि बाह्य शक्तिहरूलाई प्रयोग गरेर यी दुइटालाई टाढा पार्न, ओली अलि इगोइस्ट मान्छे होइन, कतिखेर उसले बडक्क बड्किएर देउपाको चित्त दुखाउँछ भनेर त्यो अवसरको युज गरेर फेरि देउपालाई आफूतिर तान्ने होइन, आफै प्रधानमन्त्री नभए पनि देउपालाई प्रधानमन्त्री भएर फेरि माओवादी पार्टीलाई के गर्ने त, सत्तामा लाने भन्ने नै सायद प्रचण्डको रणनीति हुन्छ होला जस्तो मलाई लाग्छ। अब हेरौँ के गर्छन् त्यो त अब भविष्यले देखाउँछ।
हुन्छ दाइ, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद।